फिर्ता जाउँ जाँठा। एउटा केटा भेटिँदैन जाँठो, यसो पर घुङ्रा परेको पनि देखेछ।
यो
तँलाई पनि बुढोले पत्ता नै यत्रो हेर्नु, 66 वर्ष पुग्यो बुढोले त हामीलाई राखेनन्।
कस्तो कस्तो अल्टर अल्टर बोलिदिन्छ हौ त्यहाँ खाइपाइन्छ
अब जाउँ फिर्ता।
जवाब खोजिदिनु।
कसो गरौँ बुवा, हामी जानु जेठी कान्छी, अब कुले रामठो कहाँ रक्सी कसले किनेर दिन्छ त बर्दे अरे म लिम्बू नि कसैले राखेन, नेवारहरूले राख्दैनन्, हामी चाहिँ भागिहाल्यो।
तपाईँलाई हो बा बा
एउटा खोजिदिने भाइ यहाँ सुन त, के यस्तो नि बुढो बुढो मान्छे होइन, मन पराउने, साथ दिने, कुटपिट नगर्ने।
अनि रक्सी नखाने हो भने त भेट्छ नि।
हो त खान्न नि नि नखाने,
अहिलेको के अरे समयमा केटाहरूले जाँड रक्सी खाएको थाहा पायो भने अहिले केटीहरूले मान्दैन बिहे गर्नु, मान्छ त सर।
कसम जाने साँच्चीको भनेको नि। होइन होइन, म चाहिँ मलाई साथ दिने भए चाहिँ
घोच्ने सुँग्ने त त्यस्तो त त्यस्तो त्यस्तो चलिहाल्छ नि।
पुरा म चाहिँ जाउँ ल, यो माछाले एउटै केटासँग
जानु
एउटा तुम्बा छ लाउरे धन के अरे धनकुटाको लाउरे, त्यो चाहिँ
ल अब लु, अब गुरु के गरौँ त उहाँ अब चाहिँ अब
जाँड रक्सी छोड्दैन अरे। अब यस्तै हो, सरहरूले बुझिहाल्नुभयो र पर्दैन पर्दैन, म त्यस्तो कुरा नगर्नु,
अनि हामी दुईजना राख्ने भने तपाईँसँग बस्ने,
कस्तो अल्टर अल्टर बोल्छन्,
एक्लै बस्छ मान्छे।
दुईजना राख्ने भने बस्ने, रक्सी चाहिँ खानु छ नछोड्ने, खाएको खाएको गर्नु
जानु कहाँ खान पाइन्छ जानु।
अनि त्यसरी रक्सी खाने राख्दैन नि त, उहाँले राख्नुहुन्न नि त।
म राख्दै राख्दिनँ, एक राख्दिनँ, दुई राख्दिनँ, तिन राख्दिनँ,
नराख्दा झोले चाहिँ नहोइन त।
म एक राख्दिनँ, दुई राख्दिनँ, तिन राख्दिनँ। यस्तो जाँड रक्सी खाएपछि म राख्दै राख्दिनँ क्या।
हौडी हौडीमा जोखाना देख्दो रहेछ क्या जाँठो नि, हौडी हौडीमा
हरिमा जोखाना भयो अस्ति माथि के अरे त्यो साला केटाको के अरे गएर हजुरहरूले पत्ता पाउनुभयो नि, उसको छोरीको नाम, उसको के अरे बुढीको नाम त्यो साला केटाको
माथि 3 वर्ष माथि म त तपाईँहरूलाई हाल्नु माथि
हो त। अनि त्यस्तो हाउडी हाउडी जोखाना हेर्छ नभन्नु है तपाईँले।
हजुरहरूले पनि
त्यो माइजू चाहिँ बिचरा लाठी माइजू चाहिँ के भएको, म चाहिँ मामा चाहिँ बिचरा रोले बसेको र कसो मलाई भान्जी निन्द्रा लागेन भन्दा त्यो मामा चाहिँ महिला मामा आज त शिखर कोटेरी जाने जठो कहीँ जान तपाईँको ससुराल त्यस्तै जाने हो,
मलाई खास जहिले ढाँटेर खान्छ भन्छ, के भन्छ,
अब तपाईँ यहाँ सुन्नु, अब चाहिँ जाँड रक्सी नखानु, उहाँले सम्हालेर
खाइरहन्छु नि, कसले के गर्नु, हामी दुईजनालाई सम्हाल्नु पर्यो, हामी
खान्छ म चाहिँदैन। त्यति हो, एक दुई दिन म रातै राख्दिनँ जाँड रक्सी।
त अल्टर अल्टर बोल्छ।
दुईजनालाई समेट्छ भने राख्छ भने हामी बस्छौँ।
बाउ जस्तै मान्छेसँग चाहिँ को बस्छ हौ? कता नै
कति राम्रो छ तँभन्दा त अलिक सेतो।
अलि उयो भनेर मलाई थपकन पुऱ्याइदिनु, कसरी ल्याएको त्यसरी नै
अब इलामको त
हो, कस्तो दिमाग लगाएर लिएको हो तपाईँको लागि भनेर लिएको रहेछ, कस्तो खालको
थपकन पुऱ्याइदिनु।
के को पैसाले पुऱ्याउनु इलाममा म
मान्छे सजन भए पो काम गर्छ त सर, मान्छे सजन हुनु परेन।
एउटा त
अचम्म पर्यो त अहिले त नि।
हजुर त्यत्रो मिडियामा कुदिराख्नु, मिडियाकै हुनुहुन्छ,
यहाँ छैन न,
भने कस्तो खालको है, ठक लिएर आएको घरमै फेरि
अलिकति के अरे अलिकति अब तपाईँहरूले त्यो थोरै सरसही लाउनु भयो नि, आँखा देख्नुभयो।
म जहिले जहिले भन्थ्यौ तँ भन्दा
हुन्छ।
मलाई पुऱ्याइदिनु थपकन छैन बिरामी।
बिरामी छ कि छैन?
छैन त।
हल्का सानो हो,
एचआइभी चाहिँ छ अरे, एचआइभी चाहिँ छ।
हँ? यस्तो
के के
झन् डरायो बुवा, बुवा झन् डराउनु भयो,
के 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 बिरामी भनेको के मृगौला के
डरायो बुवा, डरायो, जिब्रो यति लामो निकाल्नु भयो बुवा, बुवाले डराएर यसो गर्नुभयो।
कस्तो उयो म पनि
के त्यो जन्डिस के
ए तपाईँले चाहिँ लु बोल्नु त।
यहाँ ल्याउनु त, म पनि एकपल्ट बोल्छु। अनि कि रक्सी खान्छन् एक थोपो, अघि बाटोमा आउँदै आउँदै रक्सी खाएको, अनि
अँ
थुका के
एउटा दोकानमा माग्छन् 100 रुपियाँ, अनि अर्को दोकानमा 100 रुपियाँ, अनि अर्को दोकानमा
अँ
ओइ
101,
अँ
भद्रपुर हस्पिटल
अनि 1000 रुपियाँ भनेर लु सिटीलाई लु पुऱ्याइदिनु त भनेर ल्याएको हो।
के बिरामी के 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 के
हो, कहाँबाट ल्याएको? तपाईँले चाहिँ किन यस्तो डर लाग्, त्यस्तो रोग छ भने हस्पिटल पो लानुपर्छ त, किन यता चाहिँ ल्याउनु, हस्पिटल लानु पर्दैन?
भद्रपुर हस्पिटल गएको के भयो के त्यहाँ बस के अरे
टेन्सन हुन्छ त्यस्तै त नि।
यहाँ जोखाना हेरिदिन्छ त, एचआइभी लागेको हो नि।
अनि भोलि के होइन, अब रोग छ भने बिचरा हस्पिटल लानुपर्ने मान्छेलाई होइन।
मलाई पुऱ्याइदिनु, अहिले मलाई पुऱ्याइदिनु हो।
अब यसरी हेर्नु त, तपाईँको नजरबाट हेर्नु त, उहाँलाई अलिकति बिरामी जस्तो देखिन्छ नि।
पहिलेदेखि नै यस्तै हो, पहिलेदेखि नै यस्तै हो।
बिरामी त बिरामी नै हो कि जस्तो पनि छ हेर्दा पनि,
ऊ त के त्यो भद्रपुर हस्पिटल लाँदाखेरि एचआइभी कि के
ज्यान त यस्तै होला भन्नु त।
ज्यानै यस्तै हो
हुन्थ्यो के रोग हो?
कसैको सानो ज्यान हुन्छ होइन सर,
मेरो पहिलेदेखि।
पहिलाको दिदी यस्तो थियो नि, यो लुती थियो होइन, यहाँको त पहिलाको तता एकदम।
खाँदै खाने त।
बस्नु न, मिलेर बस्नु न त।
लड्ने गरेर
बिहा
तपाईँसँगै राख्नु खोजिरहेछ अहिलेसम्म फेरि।
कसम तपाईँ तिमीलाई नि कल्पे म कसमलाई सौता एक मुखले पनि भन्दिनँ कि खुसीमा बाँच्नु।
चाहिँदैन मलाई।
हुँदैन है त्यस्तो काम चाहिँ।
यहाँ आएर सुँगुर बिहाएको छ।
यहाँ सुन्नु सरहरू, म त्यही मिलेर चाहिँ बस्दिनँ, बाउ जस्तै मान्छे
बस्यो नि मलाई चाहिँदैन क्या।
अन्त
मलाई
र मलाई कहाँनिर
यहाँ
बस्दिनँ पनि म।
साटो छोरी
मलाई थपक्क न पुऱ्याइदिनु पर्यो, मलाई पुऱ्याइदिनु पर्यो थपक्क न, म अरू केही जान्दिनँ।
तेरो मेरो 39, हामी 39 साल 49 सालको एउटा त हो नि यस हाम्रो।
उहाँ बसे पनि उहाँ मान्दैन, त्यो अर्काको श्रीमती हुँदैन पनि त्यो, हो कि होइन? तपाईँलाई भोलि समस्या पर्दैन होइन?
हो। भोलि म समस्या म फस्छु।
अप्ठ्यारो नै पर्यो।
तपाईँ पो फस्छ त, उहाँलाई फसाउँछ भोलि त, कानुनले छोड्दैन नि त उहाँलाई। अनि तपाईँले
अनि यसलाई चाहिँ फेरि म इलाम पुऱ्याउनु जानु, तर पहिला त मेरो बुढासँग बस्छु भनेर आइस, अब तल पुऱ्याउनु जानु,
अनि पुऱ्याउनु परेन, सौता बनाएर ल्याएको रहेछ भने बुझ्यो है। अहिले चाहिँ
अनि अमेरिका ल्याएर कति उनीहरू आइडिया सर,
माथि चाहिँ पुऱ्याउनु जानु, के को भएर पुऱ्याउनु?
तपाईँले जिन्दगीमा सुख दिएन,
मलाई खाडीभित्र हालेन। अनि
मेरो बुढासँग आएर बस, कान्छी बनाएर लिएर आउनु, फेरि इलामै पुऱ्याउनु जानु
तपाईँले जतासुकै जे गरे पनि चाहिँ जस पाउनु भएन तपाईँले।
मलाई त कटु फुकाएर हिँड्ने भयो। अब
यता रक्सी खाएर पनि न्यु खोज्ने, उता अझै सौता लिएर थुपारिदिने तपाईँलाई। आम्मा मात्र भाग्यमानी चाहिँ भाग्यमानी जस्तै हो तपाईँ। आफ्नो श्रीमतीले
भाग्यो भने
होइन, त्यो भाग्यमा यहाँ सुन्नु त,
सौता थुपार्नु भनेको कस्तो होला अहिलेसम्म सुन्नुभएको थिएन होला, तर यहाँ आफ्नै श्रीमतीले आफ्नै श्रीमानलाई सौता ल्याइदिएको छ, त्यो पनि अर्काको श्रीमती रहेछ।
यहाँ दुईजना कल्पे तँ पनि बस, हामी सँगै बसौँ होइन।
हेर्नुहोस्।
तँलाई मलाई कुटेछ भने म कसमलाई बरु जहाँ जहाँ हान्छ त्यति थाप्छु, बसौँ हामी सँगै बसौँ।
किरिया कसम, मैले जस्तो किरिया कसम लाएर चटक्क छोड्नु पऱ्यो। मसँग बस्ने हो भने नबस्ने हो भने खाँदा हुन्छ, जानु नबस्ने जानु हुन्छ।
बस्दै बसिनँ म त खड्डु मास्टरले राजकुमार श्रेष्ठको स्वास्नी भनेर चाहिँ बसेको थिएँ। यी मेरो कान्छी ल्याइदिएको हो, कान्छी पनि नराख्ने अरे, अब जेठी कान्छी नै फरार हुने हो। यही हो हाम्रो चाहिँ, यति नै हो होइन सरर। अब योभन्दा धेरै पनि नबोल्ने होइन।
हस् हस्, धन्यवाद। हस्,
अब कुनै कसुर छ, बिना कसुर त कसुर नदिएको, कसुर छ भने चाहिँ लैजाऊ पुलिस थानामा लैजाऊ।
कसो त अब सिधै परिहाल्यो, त्यो बहिनीले लिएर आएको छ नि। कसो सानो म परेछ यो अर्काको बुढी अर्काको छोरी।
ए मेरो बाउ, तपाईँलाई मैले कान्छी पो ल्याइदिएको त हौ, मैले के चाहिँ गरेको हौ?
तिमीहरूले खोजिदिनुपर्छ मलाई कान्छी,
यो त भएन होला।
मैले आफै खोजेर ल्याउनु सक्दिनँ सर।
सक्नुहुन्छ।
अनि
तपाईँले चाहिँ कुन खालको ल्याउनु छ? मलाई पो मनी लाएर ल्याउनु भयो त, तपाईँलाई चाहिँ को आउँछ हौ?
लायो अहिले मनी धेरै कुरा नगर्नु।
कालो न कालो अनुहारमा दोनुहार परेको
त्यहीले त्यही भेटाएको थिएन पशुहाटमा बजारमा, अहिले भेटाइ अब त्यही पनि धेर भयो भने अगाडि त के अरे कोला पनि तितो हुन्छ नि सर, कि गुलियै हेर सर, हुँदैन नि, तितो हुन्छ नि कोला पनि धेर खाएपछि।
तपाईँको कोला तितो छ?
ल धन्यवाद।